र आज हप्ताको बिहिबार, आजको दिन कस्तो रह्यो त बुर्तिबाङमा र त अथवा बुर्तिबाङको लकडाउन अपडेट तपाईँहरूलाई दिन गइरहेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोला। हामी देख्न सक्छौँ खाद्यान्न सामग्री ओसार पसार गर्ने साधनहरू, गाडीहरू चलिरहेको छ। साथै कुनै बेला निर्माण कार्यहरू ठप्प थियो लकडाउन स्ट्रिक्ट भएको बेला, तर अहिले निर्माण कार्यहरू धमाधम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सबै निर्माण कार्यहरू प्रायः ठप्प थियो, तर अहिले चाहिँ एकदम सहज रूपमा निर्माण कार्य चलिरहेको छ, सम्पूर्ण निर्माण कार्यहरू। र पसलको कुरा गर्नुपर्दा त्यही किराना पसल त्यही पहिलेकै नियम हो, जुन बिहान 7 बजेदेखि 10 बजेसम्म अथवा बिहानैदेखि 10 बजेसम्म, बिहानकै 10 बजेसम्म हप्ताको प्रत्येक दिन नै त्यही नियमअनुसार खुल्ने गर्दछन् पसलहरू। जुन पसलहरूमा खाद्यान्न पसलहरू, दाना पसलहरू खुलिरहेको हुन्छ। र अहिले चाहिँ मैले हिजो देखेको चाहिँ एउटा अपडेट चाहिँ के हो भने साथीहरू, हिजोबाट चाहिँ सहकारी पनि कुनै एउटा निश्चित टाइम अनुसार खुलिरहेको छ, दिनदिनै खुलिरहेको छ। अब हिजोबाट चाहिँ रेगुलर खुल्ने भन्ने कुरा आएको थियो र खुलिरहेको छ अरे आज पनि। सो त्यसै दाना अथवा कुनै कुखुराको चारोहरू, दानाहरू पनि बिहानमा खुल्ने गर्दछ। साथसाथै किराना पसल साथसाथै त्यो दाना पसलहरू पनि खुल्ने गर्दछ। साथै अर्को कुरा चाहिँ हिजो चाहिँ यस्तो हुन्छ नि पेय पदार्थ, बेभरेज आइटम्सहरू भएको पसलहरू, पेय पदार्थ पसलहरू यताउता पनि खुलिरहेको थियो। स्टेसनरी पनि खुलिरहेको थियो हिजोको अपडेट। सो मैले यो चाहिँ तपाईँहरूलाई अवगत गराउन चाहेँ। सहकारीमा पनि अब कुनै निश्चित टाइम भन्नाले एउटा फिक्स टाइम छ, त्यो अनुसार खुल्ने गर्दछ, रेगुलर खुल्छ अरे कुनै सहकारीहरू भन्ने सुनेको थिएँ। तपाईँको कुनै कारोबार छ भने सहकारीहरूमा तपाईँले इन्फर्म बुझेर कारोबार गर्न सक्नुहुनेछ। त्यही हो अहिले आजको अपडेट चाहिँ। अब मौसम यस्तै छ, ठुलो पानी पर्ला जस्तो परिरहेको छ। सरस्वती देखाउन चाहेँ म तपाईँहरूलाई, सायद ठुलो पानी पर्छ होला यहाँ आज चाहिँ, एकदम पुरै बादलै बादल गरिरहेको छ। म तपाईँहरूलाई यस्तै अपडेट लिएर तपाईँहरूको माझ आउनेछु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। कोही यहीँ भएकोलाई त थाहा होला कि होइन, तर यहाँभन्दा टाढा, यहाँभन्दा कोही विदेशमा रहनुभएका हाम्रो भ्युवर्स सब्सक्राइबर्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही इन्फर्म हुन्छ, यो अवश्य हुनेछ इन्फर्म। ब्याङ्किङ कारोबार हुनसक्छ, अवश्य इन्फर्म हुन सक्नेछ। साथै ब्याङ्कको कुरा गर्नुपर्दा मैले तपाईँहरूले ब्याङ्कको अगाडि कुरा गरिसकेको छु। ब्याङ्कको कुरा गर्नुपर्दा हप्तामा 2 दिन खुल्छ ब्याङ्क, आइतबार बिहान 7 बजेदेखि बिहान 10 बजीसम्म भने बुधबार बिहान 7 बजेदेखि बिहान 10 बजीसम्म ब्याङ्कहरू खुल्ने गर्दछ। मैले तपाईँहरूलाई पहिला पनि अपडेट गराइसकेको छु र यो अपडेट कन्टिन्यू हुनेछ। तर अब यो जुन यो लकडाउन चाहिँ तपाईँहरूको यही वर्षको 2078 साल यही जेठ महिनाको 31 गतेसम्म मात्र हो। त्यसपछि पुनः अर्को एउटा नोटिस आउला, त्यो नोटिसमा चाहिँ पक्कै मलाई लाग्छ केही लुजडाउनै हुनसक्छ। लकडाउनले लुजडाउनमा परिणत गर्न सक्छ जस्तो लाग्छ मलाई, किनकि अहिले कोरोना केसेसहरू यहाँ हाम्रो देशमा चाहिँ निकै, अहिले देशमा भन्नाले देशमै कोरोना भइरहेको छ। साथै यो क्षेत्रमा पनि पहिलेको भन्दा कम्पेरिटिभली कम भइसकेको छ र यस्तो केसमा पक्कै नै मलाई लाग्छ लकडाउन लुजै हुनेछ।
बिस्तारै सबै पसलहरू खुल्नेछन्। हिजो मैले छुटपुट केही फेन्सी पसलहरू पनि खुलेको देखिरहेको थिएँ। साथै प्रभु ब्याङ्कले चाहिँ सेवा दिइरहेको थियो। हिजो पनि आएको कस्टमरहरू सबैले सेवा दिइरहेको थियो, त्यो चाहिँ खुसीको कुरा हो। तर त्यहाँ मैले देखेअनुसार त्यहाँ चाहिँ केही सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरिएको थिएन। त्यो चाहिँ सम्पूर्ण ब्याङ्कहरूले मेन्टेन गर्न जरुरत छ। ब्याङ्क अथवा सहकारी संस्था अथवा वित्तीय संस्थाहरूले यत्रो धेरै लङ लकडाउनपछि खुलिरहेको छ ब्याङ्कहरू, एकदम राम्रो पक्ष हो। तर केही सोसियल डिस्टेन्सहरू चाहिँ मेन्टेन होस्, किनकि सबैजनालाई सेफ हुने एउटा बाटो हो त्यो। सबैजना सेफ हुन सकिन्छ। एकजनादेखि अर्को व्यक्ति त्यहाँ सम्पूर्ण ब्याङ्कमा कारोबार सम्पूर्ण व्यक्तिहरूले सेफ हुनेछ। त्यस्तो भनेपछि यो चाहिँ मेरो एउटा सल्लाह, जस्ट सल्लाह। साथै अन्य कुरा गर्नुपर्दा आजको अपडेट यही हो। मेन त सहकारी कुनै सहकारीहरू खुलिरहेको छ। प्रोभाब्ली बिहान त्यस्तो दिउँसो चाहिँ खुल्दैन होला, बिहानसम्म खुल्छ होला। त्यो तपाईँहरूले अब तपाईँको कारोबार छ भने कुनै सहकारीहरूमा कन्ट्याक्ट गरेर तपाईँले बुझ्न सक्नुहुनेछ। साथै त्यही हो, अब निर्माण कार्यहरू पनि चलिरहेको छ। खाद्यान्न सामग्री ओसार पसार गर्ने साधनहरू पनि नियमित चलिरहेको छन्। पहिलाको भन्दा चाहिँ डेफिनेटली भन्नुपर्दा पहिलाको भन्दा चाहिँ लकडाउन केही खुकुलो पक्कै नै भएको छ, किनकि बजारमा नि चहलपहल बिस्तारै बढ्दैछ। हस् त, आजको अपडेट यही हो। म पुनः नयाँ अपडेट लिएर तपाईँहरूमाझ आउनेछु। म अन्तिममा कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै